भेटिनुपर्छ। कानमा जो पाए त्यसलाई गुरु बनाउनु हुँदैन। गुरु त परम्पराबाट लिनुपर्दछ। त्यसैले आज नारदजीले कानमा मन्त्र दिनुभयो, ओम नमो भगवते वासुदेवाय। यही मन्त्र जप गर्नुभयो मधुवनमा भगवान नारायण वरदान दिनको लागि आउनुभयो। ध्रुवजीको शङ्ख गालामा शङ्ख चक्र घुमाइदिनु भयो। वास्तवमा शङ्ख चक्र लगाइदिइसके पछाडि सबै शुद्ध हुन्छन्, बुद्ध हुन्छन्, मुक्त हुन्छन्। जुन घर बनाइयो तर जुन घरमा तोरण छैन त्यो घरमा सर्नु हुँदैन। जुन घर बनाइयो जहाँ झन्डा छैनन् त्यो घरमा पनि बस्नु हुँदैन, अरे अशान्ति हुन्छ। आज घर बनाउँछन् मान्छेहरू, डोरी हुँदैन, वास्तु पूजा हुँदैन। अब चैत वैशाख 6 गते हनुमान जयन्ती छ क्या हो, हनुमानजीको झन्डा राख्छन् मारवाडीहरू, तोरण लगाउनु पर्छ घरमा, डोरी हुनुपर्छ। अहिले झन्डा त छन् मान्छेको घरमा, तर पार्टीका झन्डा छन्, काङ्ग्रेसका छन्, कम्युनिस्टका छन्, जसले केही दिँदैन, जसले सब तनाव र झगडा। देशमा हेर्नुहोस् त कस्तो परिस्थिति छ अहिले, अझै पनि मान्छेहरूमा चेतना आउँदैन। पार्टीकै झन्डा, परमात्माको झन्डा राख्नुपर्छ, तब मात्रै शान्ति हुन्छ। पार्टीले के गर्छ? पार्टीले सब हेर्नुहोस् खोक्लो भइसक्यो देश। एकचोटि राधे राधे भनिदिनुहोस् सबैले। त्यसैले ध्रुवजीले शङ्ख चक्र घुमाइदिनु भयो, फटाफट भगवानको स्तुति गरे, जा बाबु तेरो लागि ध्रुवलोक, अहिलेको लागि पितृ बुवा आमाको जा, तेरा बुबालाई पश्चाताप छ, तेरो बाटो कुरिरहेका छन् सबैजना, सबै एकाजना भेट भइसके, मेरो कृपा भन्दा भगवानलाई प्रसन्न पार्नुभयो। त्यसैले शङ्ख चक्र लगाइदिए पछाडि उनी शुद्ध भए, मुक्त भए, मुक्त भए। त्यसैले शङ्ख बज्नुपर्छ घरमा, शङ्ख बजाउन छोडियो, घन्टी चाहिँ बज्नुपर्छ। मैले अस्ट्रेलियामा थाहा पाएँ, अङ्ग्रेजहरू त्यहाँका चाहिँ क्रिस्चियनहरूले शङ्ख बजाएन भने गाली गर्दा रहेछ। अहिले हाम्रा यहाँ नेपालका चाहिँ क्रिस्चियन दाजुभाइहरूले शङ्ख घण्ट बजायो भने रिसाउँछन्। हेर्नुहोस्, किनेको व्यक्ति यस्तै हो, जो किनेर धर्म परिवर्तन गर्छ उस्तै हुन्छ। तर विदेशमा गएर हेर्नुहोस्, शङ्ख बजाउनु पर्ने, घण्ट बजाउनु पर्ने। जहाँ म अस्ट्रेलियामा गएर ग्राम हिलमा गएर बसेँ, त्यहाँ शङ्ख बजाएन भने त्यो टुरिस्ट आउँदा रहेछन्। आज किन शङ्ख नबजाएको, त्यति मिठो धुन बजा भन्दा रहेछ। सुतक परेको छ हौ भनेर भने, के हो सुतक भनेको भन्दा रहेछ। सुतक भनेको थाहा छैन तिनीहरूलाई। तर शङ्ख र घण्ट चाहिँ उनीहरूलाई बज्नु पर्यो। एकचोटि राधे राधे भनिदिनु न। र शङ्ख र घण्ट जहाँसम्म बज्छ, जहाँसम्म आवाज हुन्छ, त्यहाँसम्म प्रत्यक्ष देवताहरू प्रसन्न हुन्छन्, भूत प्रेतहरूले दुःख दिँदैन। शङ्ख सबैले बजाउनुहुन्छ, छोरी मान्छेले पनि बजाउन पाइन्छ। द्रौपदीले पनि शङ्ख बजाएकी थिइन् महाभारतमा। शङ्ख बजाउन पाइन्छ, तर मासिक धर्म भएको बेला गर्भ अवस्थामा शङ्ख नबजाउने हो। शङ्ख बजाउनाले फोक्सोको एक्सर्साइज हुन्छ, मस्तिष्कको व्यायाम हुन्छ, बिर्सिने बानी हुँदैन। शङ्ख जसले बजाउँछ भने उसको स्मरण शक्ति बडा धेरै पावरफुल हुन्छ, मेमोरी ह्याङ हुँदैन, बुद्धि ह्याङ हुँदैन क्या। त्यसो शङ्ख बजाउनु पर्छ, सबैले बजाउने, बज्नु शङ्ख घण्टको आवाज राम्रो। सबै छोरी मान्छेले मासिक धर्म हुँदा र अनि गर्भ अवस्थामा नबजाउने। छोरा मान्छेले सधैँ बजाउनुहुन्छ, तर एउटा बेलामा बजाउनु हुँदैन। कहिले भन्दा पखाला चलेको बेला बजाउनु हुँदैन। बजाएको बजाइ हुन्छ नभए त्यतिखेर शङ्ख बजायो भने बाबाहरू बजाएको बजाइ फेरि त्यस्तो हुन्छ। त्यसो भएको हुनाले अलिकति ख्याल चाहिँ गर्नुपर्छ है फेरि। त्यसैले यहाँनिर के भन्नुहुन्छ भनेर भन्दा शङ्ख भनेको साधना हो, शङ्ख भनेको आराधना हो। त्यसैले कृपाञ्जलिम मम गमम्म गएन कम्बुना स्वस्वर सबालम कृपया कपोले। आए ध्रुव, आए सरासर, सबैजना पर्खिरहेका थिए ध्रुवलाई कसलाई ढोक्छन् होला, कसलाई ढोक्छन् होला। कसैले भन्थे बाबुलाई, कसैले भन्थे आमाले। ध्रुवजीले न बुवालाई ढोग्नुभयो दरबारमा पुगेर, न आफ्नी आमालाई गएर ढोग्नुभयो। ती उत्तानपादले जेठीलाई पनि सँगै ल्याएर राखेका थिए, कान्छी आमा कान्छीलाई पनि सँगै, दुवैजनाको परिवार मिलन भयो। किन एउटा पुत्रले भगवत तपस्या गरेको फल यही। भगवत विमुख भएर जो पारिवारिक भोग गर्छन् उनीहरूको जीवन धेरै कष्टमय देखेको छु, भोगमय देखेको छु, आसक्तिमय देखेको छु। तर भगवत निष्ठा प्रेम छ भने बेग्लै हुन्छ। ध्रुवजीले सरासर जानुभयो त्यो भरी सभाको बीचमा गएर पहिलोचोटि गएर ध्रुवजीले आफ्नी आमालाई ढोग्नु भएन, बाउलाई पनि ढोग्नु भएन, सानी आमालाई गएर ढोग्नु भयो। किन? पहिलो गुरु सानी आमा हो। सानी आमा, तपाईँले त्यो दिन बाबु आइज छोरा, त पनि जेठीकै छोरा आइज भनेर काखमा राखिदिनु भएको भए हाम्रो कुलमा भगवान पाउने मान्छे हुने थिएन। आमा, तपाईँले आज मलाई मार्ग बताइदिनु भयो, त्यसैले मैले भगवान पाएँ मेरी आमा भनेर ध्रुवजीले सानी आमालाई ढोग्नुभयो, आफ्नो पिताजीलाई ढोग्नुभयो, अनि मात्रै आफ्नी आमालाई ढोग्नुभयो। अहिले पनि त छोराको बिहे गर्नुहुन्छ, बुहारी 4-5 दिन माइत बस्छिन्, आउँछिन्, आउने बित्तिकै पहिले ससुरालाई प्रणाम गर्छिन्, अनि सासु आमालाई, अनि आफ्नो पतिलाई अन्तिममा गर्छिन्, किनकि पति आफ्नो हो। ध्रुवजीले भन्नुभयो आज मलाई भगवानसँग मिलाइदिने मेरी सानी आमा हुन्। सानी आमा यदि बुवाले बिहे नगरेको भए आज हाम्रो कुल अपुरो हुने थियो, भगवत प्राप्ति गर्दैन थियो। त्यसैले सानी आमाको एक वचनले मैले भगवान पाएँ।
सबै खुसियालीको वातावरण भयो। भोलिपल्ट उत्तानपादले बाबु यो गद्दी तेरो, यो भाइ पनि तेरो उत्तम, र सानी आमा पनि तेरी। किन भन्दा अब थाहा थियो छोरो धार्मिक थियो, उसले कसैको लुट्दैन, बरु अरूलाई लुटाउँछ, उसले अरूलाई खुवाउँछ। ध्रुवलाई नै राजगद्दी माग्नु परेन, आफै प्राप्त गरे। यही हो भगवत कृपा भनेको। हेर्नुहोस्, माग्नु पर्दैन, सत्यताको मार्ग, सत्यमा ढिलो हुन्छ। यो गोजीमा पैसा बोक्नु भएको छ, यो नोट पैसा चढाउनु भएको छ, यो पैसामा नेपालले के लेखेको छ त भनेर भन्दा असतोमा सद्गमय लेखेको छ। यहाँ गोलोमा सबैमा हुन्छ, नोट पैसामा यहाँ लेखेको छ के असतोमा सद्गमय। यसले पनि यो बोकेको पैसाले पनि असत्यबाट सत्यमा लैजाओस्, यसले असतमा होइन, यसले हामीलाई सत्यको मार्गमा लिएर जाओस्, यहाँ लेखेको हुन्छ। भारू पैसामा सत्यमेव जयते लेखेको हुन्छ। सत्यकै जित हुन्छ, ढिलो हुन्छ, समय लाग्छ। सत्यको परीक्षा खुब हुन्छ, असत्यको परीक्षा हुँदैन, तर सत्यको परीक्षा। ध्रुवजीको आज पुरा हुनुभयो, 36,000 वर्ष राजगद्दी गर्नुभयो, विवाह गर्नुभयो उहाँले पनि। अनि त्यस पछाडि आफ्नै सानी आमालाई पनि सम्मान दिनुभयो, आफ्नै आमालाई सम्मान दिनुभयो। कहिले आफ्नो र परायो भन्नु भएन। ल हेर्नुहोस्, यो हो मान मर्यादा भनेको, कुनैले होइन, भक्तिको शक्तिले सबैलाई आफ्नो बनाउनु भयो। ध्रुवजीका भाइलाई यक्षहरूले वध गर्दै बदला लिन चाहनुभयो। ध्रुवजीका हजुरबाले आएर ज्ञान दिनुभयो, हत्या हिंसा गर्न छोडे, जीवन मुक्त भएर गयो। ध्रुवजीको वंशमा गएर अत्याचारी बेनको जन्म भयो, पापा। अब ध्रुवजीको कथालाई यहीँ सक्नुपर्छ मैले। जसले कुनै पवित्र पर्वको दिन ध्रुवको चरित्र सुन्दो रहेछ भने उसमा ज्ञान भक्ति विवेक बढेर जान्छ र भगवानले उसलाई दिव्य गति दिनुहुन्छ। हित्वार्भकं क्रीडनकानि मातुर गृहं च विष्णु शरणं यो जगाम। अब थोरै छ है, 5 मिनट। शरणं यो जगाम, शरणं यो जगाम। जसले कुनै पर्वको दिन ध्रुव चरित्र सुन्यो भने भगवानले उसलाई आफ्नै धाम दिनुहुन्छ अरे। आज एकादशीकै दिन ध्रुव चरित्र सुन्न पायौँ, परम भक्तको कथा सुन्न पायौँ, हामी पनि पवित्र भएका छौँ। अब यही वंशमा पापी बेनको जन्म हुन्छ, ब्राह्मणहरूले उसलाई मारिदिन्छन्। फेरि उसको शरीरलाई मन्थन गर्दा साक्षात् भगवानले पृथु अवतार लिनुहुन्छ र यो धरतीको दोहन गर्नुहुन्छ। किन भन्दा भोका व्यक्तिहरूले नमस्कार गरेको पृथुले हेर्न सक्नु भएन। वास्तवमा कोही भोको व्यक्ति आयो भने के गर्नुपर्छ, हामीले उसलाई नमस्कार गरिरहेको हेरिराख्नु हुँदैन, उसलाई तुरुन्त केही न केही दिएर पठाइदिनु पर्छ। उसलाई केही न केही दिएर पठाइदिनु, उसले हात जोडोस्, तपाईँको प्रशंसा गरोस्, अनि 2-4 रुपियाँ दिने भन्नु हुँदैन। भोकाएका व्यक्तिले नमस्कार गरेको हेर्नु हुँदैन, हामीलाई पाप लाग्छ, उनीहरूले गरेको कर्महरू हामीमा सर्छ हजुर। त्यसैले यहाँ भन्नुहुन्छ पृथु राजाले कसैलाई नमस्कार गर्न लाउनु भएन, खान नपाएर मर्न लागेका छन्, उनीहरूले हात जोडेको हेर्न चाहनु भएन। अहिले त हाम्रा नेताहरू सबैले प्रशंसा, हात जोड्दैन हात जोड्दैन, तर केही काम गर्दैन। त्यसैले यो सेवा र भक्ति गर्नुपर्छ महात्माहरू। त्यस पछाडि पृथुले दोहन गर्नुभयो सबैलाई। देवताहरूले इन्द्रलाई बाछो बनाएर सुवर्णमा अमृत धोए, वेदहरू धोए, ऋषिहरूले बृहस्पतिलाई बाछो बनाएर, दैत्यहरूले प्रहलादजीलाई बाछो बनाएर फलाम रूपी पात्रमा मदिरा धोए, पितृगणहरूले अर्यमालाई माटोको पात्रमा कव्य रूप जल पदार्थ दोहन गरे। त्यसैले पितृहरूलाई कव्य दिनुपर्छ। कव्य भनेको थाहा छ, जल तर्पण दिँदाखेरि। र अर्को कुरो हो, एउटा कुरो बुझिराख्नु होला, तपाईँहरूको घरमा 25 लिटर नै दुध दिने गाई छ भने तपाईँले मेरा बुवाको श्राद्ध हो, म चाहिँ दुधै दुधले तर्पण दिन्छु नभन्नु। त्यो दुधै दुधले तर्पण दिनुभयो भने पितृहरूले पाउँदैनन्। कव्य जल भनेको छ पितृहरूलाई। कव्य जल भने 2 लिटर पानी छ भने 1 पावा दुध, अनि त्यसमा अलिकति चिनी लाउने, मह लाउने, तुलसीका पत्ताहरू गुलियो बनाएर चाहिँ त्यो कव्य जल मात्रै ग्रहण गर्दछन्। घरमा 25 किलो दुध दिने गाई छ भने पनि पुरै दुधै दुधको तर्पण दिनु हुँदैन, जल मिसाउनु पर्दछ। कव्य जल धोए, सबैले पदार्थहरू दोहन गरे, एक पासमा सबैले खुसियालीहरू बाँडे। पृथु राजाले यो धरतीको दोहन गर्नुभएको हुनाले नि यो धरतीको नाम पृथ्वी भयो, नभए त्योभन्दा अगाडि धरा थियो, वसुधा थियो। यिनैका वंशमा यज्ञ गर्न चाहँदा यिनका छोराले घोडा फर्काएर लिएर आए। 100वटा यज्ञ हुनेवाला व्यक्ति इन्द्र हुन पाउँथ्यो। भगवानले प्रार्थना गरिदिनु भयो, तिमी भगवानका अंश हो, राजा बनिराख्नु पर्दैन भने पछाडि यज्ञ गर्न छोडे र अन्तिममा गएर के गरे त भन्दा छोराले घोडा फर्काएर लिएर आए, विजिताश्व भए। यिनकै वंशमा प्राचीन बर्री भए।
पूर्व दिशातिर कुशैकुश ओछ्याएर यज्ञ गर्थे, तर बाख्रा पाठाहरू धेरै मार्थे। नारदजीले भनिदिनु भयो अज्ञानी हो, पापी हो, आफ्नो अहंकारलाई बढी चढाउन, बाख्रा पाठाहरूलाई मार्छौ, कति दिशा पिसाब निकाल्छन्, कति गाह्रो हुन्छ मर्नलाई। सम्झौँ त हामीलाई कसैले मार्छु भन्यो भने के हुन्छ होला हाम्रो स्थिति। त्यसैले बाख्रा पाठाहरूलाई पनि मार्न चाहँदा कतिहरूलाई चाहिँ उनीहरूको चाहिँ आत्माले धिक्कार छ, उनीहरूको आत्माको श्राप लाग्छ। हे राजन, तिमीले देवताको नाममा यसरी बलि नचढाऊ। एकचोटि राधे राधे भनिदिनु है। भनेर तिमीले जति पनि पशु प्राणीहरू बलि गरिदेऊ, ऊ माथि पर्खिरहेका छन्, तिम्रै बाटो कुरिरहेका छन्, बलि दिनको लागि होइन। हेर्नुहोस्, यहाँ एउटा कथा छ। यो प्राचीन बरै पुरञ्जन उपाख्यान भनेको के हो भन्दा भगवानको नाममा भोग दिनु हुँदैन। तपाईँहरूले आफ्नो नाममा खानुहुन्छ भने यहाँ अधिकार छैन, भागवतले केही भन्दैन। तर भगवानको नाममा चाहिँ वध नगर्नुहोस्, भागवतले यो भनेको छ। भगवानलाई बलि भनेको त्याग हो, समर्पण हो, अभिमान हो, घृणा हो, ईर्ष्या हो, द्वेष हो। यो चढाएको मन परेछ। अहिले पाथिभरा जानुहोस् त, पहिले कति धेरै बाका बोका पाठा डोर्याउँथे, अहिले घटिसक्यो मान्छेहरूले। फलफुल, चुनरी, साडी सबै चिजहरू लिएर जान थालिसक्यो। त्यसो भएको हुनाले ज्ञान भक्ति विवेक घट्यो भने, भगवानको आस्था श्रद्धा भयो भने यो घट्दै घट्दै जान्छ। र भगवानकै मार्नको लागि बोक्रा बाखा पाठा कुखुराहरू जन्मेका होइन। अस्ति एकजनाले गुरुले भन्नुभयो, अब के गर्नु त हो, यो के को लागि चाहिँ बनाएको हो त हो भनेर भन्नुभयो। के त काम यी बाख्रा पाठाको भनेर भन्नुभयो। मैले भने बा तपाईँको चाहिँ काम के छ भनेर भन्नु, तपाईँको चाहिँ काम के छ भनेर भनेको छ। खाएको छ, खाएको छ, खाएको छ, अर्काको कुरा गरेको छ, अर्काको कुरा काटेको छ। बाख्रा पाठाले त घाँस खान्छन्, कसैको कुरा काट्दैनन्, कसैको घरमा गएर नोक्सान गरिदिएका छैनन्। बाख्रा पाठाको अड्डा अदालत छैन, उनीहरूको चाहिँ बलात्कार छैन, हत्या हिंसा छैन, काटमार छैन। जति व्यभिचार जति घृणा मान्छेले कहाँकै कारणले त गरेको छ, मदिरा खाएर गरेको छ, तामसिक भोजन ग्रहण गरेर गरेको छ। तपाईँको चाहिँ मान्छेले मिठो मिठो चिज खाएको छ, मल भनेको छ। बाख्रा पाठाले त मल दिएका छन्, खेतीबारीमा गएर काम लागेको छ। मान्छेको त मल नै ट्रकले आएर उठाएर लिएर जानुपर्छ, कहाँ हो कहाँ हो, उल्टै पैसा तिर्नुपर्छ। वास्तवमा मान्छेको शरीरको चाहिँ केही काम छैन। एकचोटि राधे राधे भनिदिनु सबै, तिर्न परोस्। बाले भन्नुभयो चुप्प लाग्नु, वास्तवमा यही हो। त्यसैले कसैलाई मारेर खाऊ भनेर ईश्वरले कुनै सृष्टि गरेका होइनन्। वास्तवमा ईश्वरो जीवकलया प्रविष्टो भगवान इति, सबैमा मै छु भन्ने भाव मात्रै, सबैमा मै छु भन्ने मात्रै भाव हो। त्यसैको लागि हो भनेर प्राचीन बरीलाई पुरञ्जन उपाख्यान सुनाइदिनु भयो। पुरञ्जन यति देह पुनर्जन्म भइरहन्छ। ऊ हेर, तिम्रा बाख्रा पाठाहरू लामा लामा सिङ, लामा लामा दाँत, लामा लामा नङ, लामा लामा मुख भएर बसिरहेका छन्, तिमीलाई काट्नको लागि, तिमीलाई मार्नको लागि, बदला लिनको लागि। छोड्छौ कि छोड्दैनौ भन्दा आजदेखि भगवानको नाममा बलि दिन्न भन्यो। चटक्कै छोडे। ज्ञान चाहिन्छ। त्यसैले पुराण सुन्न जाउँ न, सत्सङ्ग गर्न जाउँ न, अनि पो थाहा हुन्छ त भक्ति के हो, ज्ञान के हो, म के हो भनेर। घरै बसेर मारी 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 मराइरहँदाखेरि थाहा हुँदैन, ज्ञान आउँदैन। त्यसैले फेरि पनि भन्छु यहाँहरूलाई पुरञ्जन उपाख्यानबाट के त भन्दा मरेर मारेका चिजहरू नखाउँ, जन्मे उम्रेका चिजहरू खाने गरौँ, हामी राम्रो हुन्छौँ। हामीलाई ईश्वरले अनगिन्ती सृष्टि परिकार सृष्टि गरेकै छन्। अस्ति यहाँ विराटनगरमा कथा सुनाउँदै थिएँ, एकजना आमालाई साह्रै चित्त बुझेछ, बल्ल कुरो बुझेँ गुरुजी, तपाईँले कथा त बुझेँ मैले, किन के भयो भनेर भनेको, आजदेखि यो अर्काको शरीर पनि खान्न, माछा मासु खान्न भन्नु। खुसी लाग्यो मलाई पनि, हो नि त, एक दुईजनाले छोड्दा पनि राम्रै हुन्छ। भरे पुराण सकियो, पुराण सकिएर राम्ररी निहालेर हेरेको त आमैलाई त 32वटा दाँतै पो रहेनछ, चबाउन हुन छोडेछ अनि पो छोडेकी रहेछ नि त, नभए छोडिदिन्थे घिमिरे नि आमैले। आमामा कहाँ छोडिदिन्थे, कहाँ छोड्थ्यौँ नभए सकिँदैन हजुर, सकिँदैन। यत्रो ल्याउ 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 गर्छ भने नछोड्नु नि, त्यो देख्दैखेरि धिङ्ग हुन्छ, भक्क लाग्छ भने नखानु, आफै छोड्ने नछोड्ने थाहा हुन्छ, ज्ञान भक्तिले नै थाहा हुन्छ। अनि छोड्छु भने ल न त राम्रै गर्नुभयो, ओरिजिनल त गएछ, नक्कली लाएर त नखानु भने खाँदिनँ यो अर्काको ज्यान भन्नुभयो। पछि दसैँ आएछ, छोरोले लिएर आएछ, भरभरि बासना आयो, के सहन सक्छ, ठुले भन्दै रहेछन् यसरी थाल छाडेर। के भयो भन्दा अलिकति दिएन भन्दै, तपाईँलाई त पनिर पकाइदिएको छ, यो त हामीलाई पो त छोडेको होइन भन्दा चोक्टा पो छोडेको त झोल त दिएन भन्थेन अरे। छोरोले सुनाएको के अरे, ल हेर्नुहोस् त यस्तो रेउ रेउ गरेर किन छोड्नु त ती आमैलाई दशा लागेका, चोक्टा पो छोडेको त झोल त दिएन भन्थिन् अरे। ल न त हो, अब बुढाबुढीलाई पनि के मार्नु हो, ल आत्मालाई नमारौँ भनेर लु खाऊ आमै भनेर ल झोल हालिदिएको छोराले एउटा चानो पनि परेछ, ला आमा चानो परेछ त हुँदैन हुँदै झुकिएर परेको त हुन्छ ले भनेर राधे राधे भनिदिनु न हौ एकचोटि सबै। ल हेर्नुहोस्, यो भोग वृत्ति भए पछाडि काम दिँदैन।
तर तत्त्वज्ञान भनेको तत्त्वज्ञान रहेछ। पुरञ्जन उपाख्यानको तत्त्वबोध सुनाइदिनु भयो। शरीर फेरि फेरि पनि जन्मन्छ, आत्मा जन्मिँदैन भने पछाडि उनले चटक्कै छोडे हत्या हिंसा देवताको नाममा र आफ्नो स्वादको लागि पनि अरूको हत्या हिंसा गर्न छोडे, जीवन मुक्त भए। नारदजीले मन्त्र दिनुभयो, जब योग्य भए तब मन्त्र दिनुभयो, तब उनले मुक्ति प्राप्त गरे। र पुनः दक्षपछि यहाँ प्रचेताहरूको विष्णुलाई वर प्राप्ति, वार्षिक कन्यासँग विवाह, दक्षको जन्म, राज्याभिषेक, नारदजीले प्रचेताहरूलाई दिव्य मुक्ति दिनुभयो। पञ्चम स्कन्धमा भरतजीको कथा आउँछ। प्रियव्रत राजाको कथामा नेपालको गण्डकी नदीमा भरतजीले आएर तपस्या गर्नुभएको थियो। विश्वको एकमात्र शालिग्राम प्राप्त हुने नदी भनेको नेपालको गण्डकी हो। अब त यहाँहरू सबैलाई थाहा भएको छ। 2 मिनट ध्यान दिनु है, भरतजीको कथा भोलि सुनाउँछु। पञ्चम स्कन्धमा प्रवेश गऱ्यौँ हामी। किन अरू अस्ति हामी एक महिना दक्षिण भारत गएका थियौँ। जहाँ पनि जाँदा त्यहाँका पण्डाहरूले मन्दिरमा के भने, कहाँ से आयो भैया भने, हम लोग नेपाल से आयो भने। शालिग्राम लेके आए कि नहीं भन्थ्यो, नहीं भने लेके आना चाहिए था। क्यों? अरे शालिग्राम इधर हम बहुत अच्छे से मानते देखो भनेर उहाँका जो मूर्ति हुन्थ्यो नि, त्यो मूर्तिको तल चरणमा चाहिँ शालिग्राम भगवान्लाई राखेका हुँदो रहेछ दक्षिण भारतमा। त्यो मूर्ति त कारिगरले बनाएको हो नि त, तर शालिग्राम त आफै उत्पत्ति हुन्छ। शालिग्राम पाउने नदी यहीँ काली गण्डकीमा हुनुहुन्छ। ससनाथ सर्वतीर्थेषु। एकचोटि गण्डकीमा गएर जोभियो, एकचोटि शालिग्राम जहाँ एक दिनमा हजारौँ शालिग्राम नदीलाई स्नान गर्ने जलमा जोगाएर अभिषिक्त भयो भने त्यो व्यक्ति नेपालमा जन्मेको धन्य भयो। भक्तवत्सल भगवानको। अन्त जानुहोस् कि नजानुहोस् म केही भन्दिनँ, एकचोटि देवघाट नगइकन चाहिँ मर्नु हुँदैन यहाँ जन्मेको मान्छे। एकचोटि देवघाटको जलमा सकिन्छ भने मुक्तिनाथ जाउँ, सकिन्छ भने काकबेली जाउँ, त्यहाँ जाउँ, नभए पनि यहीँ देवघाट, यहीँ नारायणघाटदेखि पर्थ्यो, बस त्यहाँ गएर स्नान गरौँ, जीवन धन्य हुन्छ। किनकि देवताहरू पनि आएर भगवान प्राप्त गर्ने नदी भनेकी काली गण्डकी यहीँ हुनुहुन्छ। त्यसैले शालिग्रामको महिमा अथाह छ, शालिग्रामको महिमा अनन्य छ। 24वटा विग्रह रहन्छन् शालिग्रामको। शालिग्राम शङ्ख तुलसी जुन घरमा भयो भने त्यो घरमा प्रेम, मर्यादा, शिष्टाचार, जन्म जन्म सर्व भक्ति, त्याग, प्रेम रहिरहन्छ भन्ने कुराहरू छन्। त्यसैले अरू देवताको विग्रहलाई प्राण प्रतिष्ठा गराइन्छ, शालिग्रामलाई प्राण प्रतिष्ठा गराउनु पर्दैन, स्वयं प्राण प्रतिष्ठित हुन्छन्। र यस्ता भगवान हामीले घरमा राखेर उपासना गरेर आराधना गरेर हामीले जीवन मुक्त गर्न सक्छौँ। आजको कथामा मैले यहीँ नै राखेँ। अब भरतजीको प्रसङ्गमा उनको वंशसहित अगाडिको कथाहरूलाई भने भोलि बिहान 9:30 बजे पछाडि मात्रै म कथा वाचन गर्नेछु। नमः। श्री राधा कृष्णाभ्यां नमः। श्रीमद्भागवत ग्रन्थाय नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। श्री सद्गुरुदेवतायै नमः। यया विना जगत् सर्वं शश्वजीवन्मृतं सदा। ज्ञानादिदेव्या तस्यै सरस्वत्यै नमो नमः। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमोस्तुते। यो शान्ति क्षेत्र प्यारो सकल जगतको मेरो बुद्धको जन्मभूमि, सीताको माइती यो घर ऋषि मुनिको सभ्यताको बिसौनी। यसको यो दिव्यतामा रतिभर कहिले विघ्न बाधा नआऊ। यसको सतना बिथुल्ने विकृतिहरू यहाँ पस्न कहिल्यै नपाऊ। जबसम्म रहन्छ हाम्रो जिन्दगी फुर्सद हुँदैन काममा, केही त्यस्तो समय निकालौँ प्रेम गरौँ भगवानमा। मण्डपादि देवी देवताहरूका श्री चरण कमलमा नमन, भागवत भगवानका श्री चरण कमलमा वन्दना नमन। यस ग्रामवासी नगरवासी र यहाँहरूको निमन्त्रणलाई सहस्र स्वीकार गर्दै यहाँसम्म पाल्नुहुने आमा बाबा दाजुभाइ दिदीबहिनीहरू, आजको भगवत कथाको इच्छा राखेर घरका कार्यधन्दाहरूलाई सम्पन्न गरेर बाटोमा आउँदै गर्नुहुने, आएर विराजित रहनुहुने र यो आवाजलाई घर बसेर यन्त्रध्वनिको माध्यमबाट सुन्दै गर्नुहुने र यसलाई विभिन्न टेलिभिजनहरूको माध्यमबाट विश्वभरि नै हेरिराख्नुहुने आस्थावान श्रद्धावान अनन्त यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै व्यासपीठको तर्फबाट मेरो तर्फबाट सबैलाई राधे राधे भन्न चाहन्छु। खोइ त हो, आवाजै छैन त, पानीले ओस्यो कि क्या हो? यो हो नि। सो दिन दुर्दिन नाही, पानी परेको दिन नराम्रो होइन, किनकि प्रकृतिको then हो यो पानी भनेको। घाम पनि प्रकृतिको then हो। पसिना पर्यो, पानी पर्यो, हावा उन्नरी आयो, सब प्रकृतिको कुरो, कुनै मानवले चलाइदिएको होइन, होइन? कुनै मानवले यो चाहिँ प्रकृतिलाई केही पनि गर्न सक्दैन। यदि यो कसैको हातमा छ भने त्यो ईश्वरको हातमा छ, गोविन्दको हातमा छ, भगवानको हातमा छ। अब त्यत्रो हुन्डरी आयो, पानी आयो, अब हेर्नु त टिलिलिलिलिली घाम लाग्यो, आयो सूर्य उदाए। सूर्य उदाइसके पछाडि बस सबै कुराहरू मङ्गलमय हुन्छन्, आनन्दमय हुन्छन्। अब आजको कथामा हिजो हामीले पञ्चम स्कन्धमा प्रवेश गरिसकेका छौँ। स्वयम्भू मनुका पुत्रहरूको वर्णन चलिरहेको छ, स्वयम्भू मनुका छोराहरूको वर्णन चलिरहेको छ। उत्तानपादको कथा हामीले हिजो सुन्यौँ। अब प्रियव्रत राजाको कथा यहाँहरूलाई पञ्चम स्कन्धमा हामी अथवा भनौँ पञ्चम स्कन्धमा यहाँहरूलाई म श्रवण गराउनेछु। र यी प्रियव्रत राजा कस्ता थिए भने यिनको सङ्कल्प राम्रो थियो। कोही कोही व्यक्तिहरू व्रत चाहिँ बस्छन् तर सङ्कल्प चाहिँ राम्रो हुँदैन। कोही खाली पेट बसेर मात्रै सङ्कल्प राम्रो नहुनु, भाव नराम्रो नहुनु भने त्यो केही पनि राम्रो हुँदैन। त्यसैले प्रियव्रतको अर्थ राम्रो सङ्कल्प, राम्रा कार्य। र उहाँ कस्तो हुनुहुन्थ्यो त भनेर भन्दा गृहस्थ जीवनमा प्रवेश गर्दा गर्दै गृहस्थी नै हुनुहुन्थ्यो, तर प्रियव्रत राजा आत्मा राम हुनुहुन्थ्यो। आत्मामा जो रमणा गर्दछ त्यो आत्मा राम। तपाईँ हामी चाहिँ आत्मामा रमणा गर्ने सबै भइसकेका छैनौँ, हामी शरीरमा रमणा गरिरहेका छौँ। मेरो आँखा, मेरो नाक, मेरो मुख, मेरा गाला, मेरा दाँत, यी सब कुरा। तर यी प्रियव्रत राजा कस्ता थिए भनेर भन्दा यिनी आत्मामा रमणा गर्दथे, गृहस्थी पनि थिए र आत्मामा रमणा गर्नेवाला गृहस्थीलाई कर्म बन्धनले बाँध्न सक्दैन। मोक्ष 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 भन्छौँ नि, त्यो मोक्ष गृहस्थीहरूले घरै बसेर प्राप्त गर्दछ। यहाँ अप्ठ्यारो कुरो, नजानेको कुरो केही पनि छैन, याद गरिबक्सेला। के हो भने बास गृहस्थीहरूको हातमा मुक्ति छ। धन्यो गृहस्थ आश्रम। कलियुगमा गृहस्थ आश्रम त झन् सर्वश्रेष्ठ हो। साधुहरू आउँछन्, सन्तहरू आउँछन्, बेला बेला यसरी पुराण लाउने इच्छा हुन्छ, गुरुहरूको आगमन हुन्छ, भक्तहरूको आगमन हुन्छ, भोजन पानीको सेवा हुन्छ। त्यसैले यो गृहस्थ आश्रम सर्वश्रेष्ठ हो, धन्यो गृहस्थ आश्रम। तर कसरी बस्ने त भन्दा आत्माराम भन्ने भनेर भन्दा यो संसारसँग हामी मिसिन सक्दैनौँ, हामी मिसिन सक्छौँ परमात्मासँग। दियो बलिरहेको छ, अगाडि तपाईँहरूले देखिराख्नु भएको छ। दियोको प्रकाश कता छ? दियोको उज्यालो कता छ? फर्काइएको छ पूर्वतिर, तर प्रकाश त चारैतिर छ। व्याप्नोति दिव्य चक्षु। त्यो दियोको प्रकाश बत्ती बलिरहेको छ, यो बत्तीको प्रकाश सर्वत्र छ। त्यसैले परमात्मा पनि सर्वत्र हुनुहुन्छ। कसको लागि? बोले आत्माराम भक्तहरूको लागि। मैले अस्ति एउटा कुरो भनेको थिएँ, हजुरहरूले कतिले याद गरिराख्नु भएको होला, एकचोटि फेरि दोहोऱ्याइदिन्छु त्यो प्रसङ्ग। पूजा कोठो घरमा एउटा छ, बत्ती बाल्ने ठाउँ एउटा छ, 4x4 को मन्दिर छ भने त्यो मन्दिरमा मात्रै भगवान होइन, प्रत्येक हामी सबैको मनमा धीर भएर भगवान बस्नु भएको छ। यो शरीर नै मन्दिर हो। यो शरीर के हो? मन्दिर हो। कमसेकम घरमा भात खाँदाखेरि जुत्ता चप्पल लगाएर नखाइदिनु। यो हैन? बाहिर हामी जहाँ पाए त्यही हिँडिरहेका हुन्छौँ, गइरहेका हुन्छौँ। शिष्टता, सभ्यता, घरको बोली वचन व्यवहार नै व्यक्तिको मन्दिर बन्यो भने उसको घरमा मन्दिर नभएर पनि केही फरक पर्दैन, उसले पूजा नगरेर पनि केही फरक पर्दैन, उसले भगवानलाई चन्दन फुलमाला नै लगाइदिनुपर्छ भन्ने छैन, तर मन चाहिँ दृढ हुन सक्नुपर्दछ। मन दृढ हुन सक्नुपर्दछ। मन्दिर गएर पनि व्रत बसेर पनि मन दृढ भएन, प्रतिज्ञा पुरा भएन, सङ्कल्प पुरा भएन भने के गर्ने? त्यसैले यहाँ भागवतकार के भन्नुहुन्छ, यो जड शरीर हो, यो तपाईँ हाम्रो शरीर के हो? जड हो। चेतन भनेको के हो? यहाँ भित्रको आत्मा, यो आत्मा चेतन छ। तर यी दुईवटा भिन्न भए पनि एकै जस्तो लाग्छ, देखिन्छ। तर तपाईँहरू आफै विचार गर्नुहोस्, पानीमा दुध र पानी भिन्न हो, तर एकै ठाउँ मिच्याइ पछाडि छुट्याउन सकिँदैन। दुध भिन्दै हो, दुधको कलर भिन्दै छ, पानीको कलर भिन्दै छ। तर जब पानीमा दुध हालिदिनुहोस्, दुधमा पानी हाल्नुहोस्, अब त्यो पानी कसैले छुट्या भन्यो भने छुट्याउन सक्दैन। छुट्याउन सक्छ त केवल राजहंसले मात्रै छुट्याउन सक्छ। दुध खाएर पानी छोडिदिन्छ, सिर्फ केवल राजहंसले मात्रै, अरूले छुट्याउन सक्दैन, मान्छेको बसको कुरो होइन। त्यसैले यो शरीर र आत्मालाई जो हंस परमहंस रूपी भजनानन्दी छ, साधक छ, गृहस्थी छ, उसले मात्रै शरीर र आत्मालाई अलग्गै गराइदिन्छ। उसले मात्रै शरीर र आत्मालाई अलग गराइदिन्छ। साधारण व्यक्तिको कुरा होइन। यसैले पञ्चम स्कन्धमा प्राय भजनानन्दीको हंस परमहंसको कथाहरू छ, साधारण व्यक्तित्वको छैन। उदाहरणको लागि एउटा झिँगो हो, तपाईहरुलाई अझै बुझ्न गाह्रो हुन्छ। एउटा झिँगो चिनीमा बस्यो भने जतिखेर पनि उड्न सक्छ। एउटा झिँगो हो चिनीमा बस्यो भने जतिखेर पनि भुर्र उड्न सक्छ, तर त्यही झिँगो महमा बस्यो भने उड्न सक्दैन। एकचोटि राधे राधे भनिदिनुहुन्छ। त्यही झिँगो महमा बस्यो भने उड्न सक्दैन, के हुन्छ? डुब्छ, उसको मृत्यु। यो संसार पनि सेम त्यही सम्झिनुहोस्। बस्ने कसरी? झिँगो चिनीमा, यो झिँगो भनेको जीव चिनीमा बसेर जसरी बस्यौँ भने हामीलाई जतिखेर पनि संसार छोड्न सक्छौँ, उड्न सक्छौँ। तर महमा जस्तै गरेर बसेर डुबियो भने यो संसारी भोग विलासमा भने तब हामी यो संसारको भवबन्धनबाट मुक्त हुन सक्दैन। के हुन्छौँ त? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम पुनरपि जननी पुनरपि जननम पुनरपि जननी जठरे शयनम पुनरपि जननी जठरे शयनम भज गोविन्दम भज गोविन्दम भज गोविन्दम
भज गोविन्द
गोविन्दम भज मूढमते
गोविन्दं भज मूढमते
गोविन्दम भज मूढमते। त्यसैले जो भजनानन्दी छ, जो प्रेमी छ, संसारमा बस्न जसले जानेको छ उही तरछ। त्यसैले संसारमा बस्नुपर्छ। ठुला ठुला घर हो सबैको, कोही गरिब नहुन्, कसैलाई दुःख हुँदैन। रोग लाग्यो भने उपचार गर्ने पैसा हुँदैन, कोही गरिब नहुन्, सबैको घरमा धन होस्, सबैका घरहरू चिटिक्क परेका हुन्, कोही भन्दा कमी नहुन्। भागवतकार यही भन्नुहुन्छ। तर एउटै कुरो होस् कि भनेर भन्दा आत्मा र शरीरलाई छुट्याउनेवाला ज्ञान सबैको हृदयमा होस्, किनकि यस्ता व्यक्तिहरू जीवनमुक्त हुन्छन् यो संसारमा बसेर। मेरो घर, मेरो छोरा, मेरो यहाँ, मेरो त्यहाँ भनेर यो संसारको मोहमा आसक्त भयो भने यो संसारबाट पार हुन सक्दैन। प्रियव्रतले 7 दिनसम्म रथ लिएर, रथ बनाएर सूर्यको पछि लाग्नुभयो। किन? राति किन हुन्छ? राति किन हुन्छ? म दिउँसै बनाइदिन्छु। यदि रात नपरेको थियो भने मान्छेले कति धेरै प्रगति गर्ने थियो। 7 दिनसम्म सूर्यको पछि लाग्नुभयो, तर सूर्यले 7वटा रथलाई भस्म बनाइदिनु भयो। ब्रह्माजीले गरेकै सृष्टि ठिक रहेछ, किनभने राति पनि आवश्यकता रहेछ, रात पनि।